नेपालको सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालतले जेठ 12 गते निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण कार्यहरू बदर गरी विकल्प खोज्नका लागि सरकारले भनिसकेपछि हामीले त्यसको पक्षमा त्यसलाई ऐक्यबद्धता जनाउन र न्यायिक निकायको सम्मानको लागि भनेर हामीहरू यसरी र्याली गरिरहेछौँ। यसको अर्को उद्देश्य के हो भने जहाँ चाहिँ एयरपोर्ट बन्दै थियो, जहाँ एयरपोर्टको धावन मार्ग थियो, त्यो धावन मार्ग चाहिँ हाम्रो बस्ती जुन 50 वर्ष अगाडिदेखि त्यहाँ बसोबास गर्दै आइरहेको हाम्रो टाङ्गिया बस्ती थियो, त्यो बस्ती अमानवीय ढङ्गले त्यो शासकहरूले चाहिँ हामीलाई चाहिँ एउटा मानवीय व्यवहार पनि नगरिरहेको अवस्थामा अहिले जुन सर्वोच्च अदालतले जुन निर्णय दियो त्यो निर्णयको पक्षमा अब चाहिँ हामीले त्यहाँ विकास निर्माणको कामहरू गर्न पाउँछौँ कि विकासको पूर्वाधारहरू सरकारले दिन्छ कि भन्ने जुन एउटा आशा छ त्यसलाई मूर्त रूप दिनका लागि अब हामीले चाहिँ आजबाट चाहिँ एउटा शान्तिपूर्ण र्यालीको कार्यक्रम गरिरहेछौँ। र भूमा माफियाहरूले चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ टाङ्गिया बस्तीलाई उठाएर बनाउनुपर्छ भन्दै गर्दाखेरि अब हामी चाहिँ एउटा चरणबद्ध आन्दोलनमा जाने र काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जुन हाम्रो अभियान छ त्यो अभियानको एउटा सुरुवात पाटो मात्रै हो सर।
जङ्गलको तारबार तुरुन्त हटा, सर्वोच्च अदालतको फैसला पालन गर।
छ हामीहरू चाहिँ त्यहाँ चाहिँ टाङ्गिया बस्तीले पहिला पनि वन संरक्षणमा ठुलो
वन तस्करहरू होसियार,